2018लाई आफ्नै कार्यक्रम सम्झेर यस कार्यक्रमको हौसलामय सफलता बनाइदिनु हुनको लागि पाल्नुहुने हाम्रा आजका प्रमुख अतिथिज्यू, हाम्रो निमन्त्रणालाई र हाम्रा योजनालाई सहजै स्वीकार गरेर नेपालदेखि हामीलाई सहयोग गरिदिन आउनुहुने कलाकार भाइ पशुपतिनाथ शर्माज्यू, उहाँको फुल नाम पशुपतिनाथ शर्मा भएको पनि म जानकारी गराउँछु। त्यसै गरी आजको यस कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झेर तन मन र धनदेखि सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित सङ्घ संस्थाका प्रतिनिधि, सहकर्मी साथीहरू, पत्रकार मित्रहरू र उपस्थित महिला तथा पुरुष सम्पूर्णलाई म अमृत पौडेल तथा पारिवारिक समाजका अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई लाग्छ पारिवारिक समाजले पटक पटक यस्ता सांस्कृतिक कार्यक्रम किन राख्छ होला, यो कुनै नयाँ बिजनेस सुरु गरेको त होइन भन्ने कौतूहलता पक्कै कोही कोही साथीहरूलाई लागेको सुन्नमा आएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, पारिवारिक समाजले सिर्जना गरेको र आयोजना गरेको कार्यक्रममा निश्चय नै दुखी पीडितहरू कुनै न कुनै बहानामा दुःखमा पर्न जानुभएका हाम्रा नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूकै लागि सहयोगको लागि हामीले यस्ता कार्यक्रमको आयोजना गर्छौँ र यसै कार्यक्रमको सङ्कलित रकमबाट हामी दुःखमा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्ने गरेका छौँ। जसमध्ये यस कार्यक्रमको आयोजनामा हाम्रो एजेन्डामा पर्न गएको छ। यहाँहरूलाई हाम्रा सल्लाहकार मित्रज्यूले पनि जानकारी गराइसक्नु भएको छ, त्यहाँ म अझ प्रश्न पार्न चाहन्छु, किनभने हाम्रो यो कार्यक्रमको आयोजनाबाट हुन गएको रकम कुमार राणा मगर र दिलबहादुर घरती मगर लगायत साउदी अरबमा अर्का पीडित सीताराम सुनार, सरी दिलबहादुर श्रेष्ठ र इन्द्रबहादुर सुनार, हाम्रा यो चारजना साथीहरूको समस्यालाई पनि हामी सम्बोधन लगायत अन्य हामीलाई थाहा हुन नगएका कोही साथीहरू हुनुहुन्छ भने दूतावासको आग्रहमा हामीले उहाँहरूलाई सहयोग गर्ने हेतुले यस कार्यक्रमको आयोजना गरेका हौँ, जसमा हामीले निमन्त्रणा मार्फत, टेलिफोन मार्फत र म्यासेज मार्फत सहयोगको अपिल गर्दै आएका थियौँ र त्यो पहुँचमा पनि नपुग्नुभएका साथी यदि यहाँ स्टेजमा आउनुभएको छ भने एउटा बक्सको आयोजना हामीले व्यवस्थापन गरेका छौँ। यो बक्समा जम्मा भएको पैसा कार्यक्रम सकिएपछि हामीले गणना गर्नेछौँ र यो पैसा हामी चारजना पीडित साथीहरूको सहयोगको लागि हामीले प्रयोग गर्नेछौँ। र साथीहरूलाई लाग्न सक्छ समाजले आयोजना गरेर यस्ता कार्यक्रम आयोजना मात्रै सहयोग गर्छ भन्नुहुनेहरूलाई पनि म प्रश्न पार्न चाहन्छु। पारिवारिक समाजका हरेक सदस्यले हरेक समस्यामा सहकार्य गर्दै आएको पनि म जानकारी गराउँदै म अब तपाईँहरूको प्रतीक्षाको घडी कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई, यो औपचारिक कार्यक्रमलाई विसर्जन गर्दै अब साङ्गीतिक माहौलमा परिणत गर्न अनुमति दिँदै यस कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।